ऐतिहासिक जनआन्दोलनको परिणामस्वरूप मुलुकमा प्रजातन्त्र पुनर्स्थापना भए पश्चात गठित सरकारहरूबाट काठमाडौँ उपत्यकाको बढ्दो सहरीकरणको कारण प्रदूषित बन्दै जान लागेको पवित्र बागमती नदी यसका सहायक नदीहरूलाई उपत्यकाभित्र स्वच्छ, सफा, हराभरा र जीवन्त राख्ने विभिन्न प्रयासहरूको थालनी भएको कुरा हामीलाई विदितै छ। यसैको पहिलो प्रयास स्वरूप हिन्दू धर्मावलम्बीको महान तीर्थस्थल पशुपति क्षेत्रको वातावरणीय सुधारका लागि विश्व सम्वत 51मा पशुपति क्षेत्र वातावरण सुधारको कार्यान्वयन तथा अनुगमन समितिको स्थापना भएको र पछि पशुपति क्षेत्रको माथिल्लो तटीय क्षेत्रमा बागमती नदीलाई स्वच्छ सफा बनाउन बागमती ढल आयोजना विकास स्थापना भई कार्यको विस्तार स्वरूप भएको थियो। आयोजनाको पहलमा विश्व सम्वत 2058 सालमा यही परिसरमा 1 करोड 60 लाख लिटर प्रतिदिन क्षमताको ढल प्रशोधन केन्द्र समेत निर्माण भएको थियो। यसको मूल उद्देश्य पशुपति मन्दिरको उपल्लो तटीय क्षेत्रको बागमती नदीमा 3 करोड 24 लाख लिटर फोहोर पानी सङ्कलन र प्रशोधन गरी बागमती नदीमा सफा पानी विसर्जन गर्ने थियो। यसबाट पशुपति मन्दिर आर्यघाट क्षेत्रमा स्थान र धार्मिक संस्कार आदि गर्नका लागि योग्य पानी उपलब्ध हुने क्षणिक हुने लक्ष्य लिएको थियो। यसका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकासलाई बागमती सभ्यता एकीकृत विकास समितिलाई नेतृत्वदायी भूमिका प्रदान गरिएको थियो। बागमती कार्ययोजनाको स्वीकृति पश्चात अन्तर्राष्ट्रिय दातृ संस्थाहरूबाट समेत बागमती सफाइमा विशेष चासो र सहयोग प्राप्त हुने वातावरण सिर्जना भएको थियो। यसै क्रममा नेपालको विकास प्रयासमा विभिन्न क्षेत्रगत आयोजना कार्यक्रममा लामो समयदेखि निरन्तर सहयोग गर्दै आएको एसियाली विकास ब्याङ्कबाट नेपालको उपत्यकामा खानेपानी लिमिटेड आयोजना निर्देशनालय अन्तर्गत काठमाडौँ उपत्यका फोहोर पानी व्यवस्थापन आयोजना सञ्चालन गर्न सहयोग उपलब्ध थियो। यस आयोजना अन्तर्गत काठमाडौँ उपत्यकाभित्र बागमती र यसका सहायक नदीहरूको किनाराहरू दुवैतर्फ विभिन्न लम्बाइमा ढल निर्माण, फोहोर पानी प्रशोधन केन्द्रहरू निर्माण जस्ता कार्यहरू भइरहेका छन्। आयोजनाको क्षेत्र अन्तर्गत ढल प्रशोधन केन्द्रमा गुहेश्वरी, सल्लाघारी, बालकुमारी, धोबीघाट आदि रहेकोमा आज गुहेश्वरी ढल प्रशोधन केन्द्रको उद्घाटन गर्न पाउँदा मलाई खुसी लागेको छ।